OSR Digital, entertaining the nation.
ऋतु जस्तै फेरिरहन्छन् जिन्दगीका पलहरू।
मिठा मिठा हुन्छन् सबैका सपनाका महलहरू।
मान्छेको जात एउटै, सोच लक्ष्य थरी थरी।
निराशाले मर्छन् मान्छे घरि घरि।
लक्ष्य भेट्न हिँड दृढ बनी।
जिन्दगी बचाउने बुटी।
सञ्जीवनी, सञ्जीवनी, ओ सञ्जीवनी।
सञ्जीवनी।
गङ्गा, गङ्गा।
भन्नुहोस् न त, के को लागि आउनुभएको?
मलाई कलाकार बन्ने एकदमै रहर छ सर। हजुरको फिल्म, टेलिफिल्म जेमा भए पनि खेलाइदिनुहोस् न सर।
सर, मेरो सानैदेखि कलाकार बन्ने रहर थियो सर। तपाईँको कुनै टेलिफिल्ममा खेलाइदिनु न सर, प्लिज। म अभिनयको लागि एकदम क्रेजी छु सर।
सर, म त कलाकार बन्नको लागि भनेर घरबाट भागेर आएकी। यदि यहाँको थाहा पाउनु भयो भने कन्फर्म खेल्न दिनुहुन्न। त्यसैले प्लिज सर, सानोतिनो रोलमा भए पनि खेलाइदिइहाल्नुहोस् न।
हेर्नुहोस्, मैले तपाईँहरू सबैको कुरा सुनेँ। कलाकारिता भनेको तपाईँहरूले सोचे जस्तो सजिलो छैन। यसरी केही पनि नबुझिकन यताउता भौतारिएर, अझ हुँदा हुँदा घरबाट भागेर आएर यस्तो तालले कलाकार बन्न गाह्रो छ। कलाकार बन्नको लागि सर्वप्रथम इच्छा हुन त जरुरी छ नै। त्यसबाहेक तपाईँहरूले अभिनय, नृत्य यी सब सम्बन्धी जानकारी लिन जरुरी छ। यसरी भागेर परिवारको सपोर्ट बिनै काठमाडौँ जस्तो ठाउँमा कसरी बस्न सक्नुहुन्छ तपाईँहरू? खानु पर्यो, बस्नु पर्यो, अभिनय सम्बन्धी तालिम लिनको लागि फी तिर्नु पर्यो, अनि पैसा कहाँबाट आउँछ तपाईँहरूलाई? तपाईँहरू पहिला आफैमा कन्फर्म हुनुहोस्, तपाईँहरूभित्र कलाकारिताको गुण छ कि छैन। त्यसपछि पहिला आफ्नो फ्यामिलीको सपोर्ट लिनुहोस्, अनि त्यसपछि आउनुहोस्, मैले सकेको सहयोग म गर्छु।
सर, म परिवारबाटै सल्लाह गरेर आएको।
ठिक छ, ठिक छ। तपाईँहरू तिनैजना भोलिदेखि अभिनयको क्लास लिन आउनुहोस्, अनि म तपाईँहरूलाई सुहाउँदो रोलमा खेलाउँछु है त।
हुन्छ सर।
हस् सर, हामी भोलि आउँछौँ।
ल, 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 ओके, ल, बाई। ल, नमस्ते।
मान्छे गरिब भएर मात्रै काम गर्ने हो र? मान्छे दैनिक रूपमा घरभित्र मात्र बस्दा दिमागै बोधो हुन्छ। अनि फेरि मैले त्यत्रो पढेको चाहिँ के काम भन्नु त हजुर?
तिमी जेसुकै भन गङ्गा,
तिमीले काम गर्ने भन्ने कुरा मलाई मन पर्दैन। गङ्गा, तिम्रो काम भनेको त मेरो केयर गर्ने र मलाई माया मात्रै गरिरहने हो।
त्यसो भए 24 घन्टा सँगसँगै राख्नुहोस् अनि माया गरेको गरे गर्नुहोस्। अफिस पनि जानु पर्दैन, नजानुहोस् अफिस पनि।
अँ भन गङ्गा, त्यसो भए म मायालु हुनलाई के गर्नु पर्यो?
मलाई पनि काम गर्नु दिनु पर्यो हजुर। श्रीमान श्रीमती दुवैले मिलेर कमाउनु पर्यो नि।
मैले हारेँ गङ्गा, मैले हारेँ। मैले तिमी घरमा बस, मेरो मात्र केयर गर, तिमीले पनि धेरै दुःख नगर भनेको मानेनौ। तिमीलाई जे मनपर्छ त्यही गर।
रियल्ली?
तिम्रो इच्छा नै जब गर्नु छ भने मैले के गर्न सक्छु? के गर्ने मैले? गङ्गाले जब गर्छु भनेर साह्रै जिद्दी गरिसकिन्। घरमै बस्छ, मैले सबै कुरा पुऱ्याएको त छु नि भन्दा पनि मान्दै मान्दैन। हुन त दिनभरि घरभित्र गुम्सिएर बस्नुभन्दा केही न केही काम गर्छु भन्नु नराम्रो होइन, तर के काम गर्न लगाउँ त गङ्गालाई? आफ्नो अफिसमा कुनै पोस्ट दिउँ भने आफ्नै श्रीमतीलाई घुसायो भनेर अफिसका अरू स्टाफले कुरा काट्लान्। गङ्गाको योग्यता अनुसारले काम दिएँ भने पनि श्रीमानको कारणले पाएको जागिर भनेर कुरा काटिहाल्छ। अरूको अफिसमा काम गर भनौँ भने कुन अफिसमा के काम लगाउनु? तर यसो सोच्दा गङ्गालाई पनि अनुभव हुन्छ, उनको रहर पनि पुरा हुन्छ। बाहिर कुनै अफिसमा आफ्नै प्रयास र क्षमताले काम खोजेर गर भन्नु पर्यो। त्यसरी आफै काम खोज्न सक्नु पनि आत्मबलको विकास त हुनु हो नि।
ल, यहाँ त जुत्ताको चाङ पो लागेको छ त। कमला, ए कमले, छिटो आइज यहाँ, छिटो निस्के।
किन घरबेटी आमा?
यी कसका चप्पल हुन्? गाउँभरिका मान्छे ल्याएर हुलिस कि क्या मेरो घरमा? चप्पल त धेरै छन् त।
होइन घरबेटी आमा, उहाँ गाउँबाट मामा माइजू आउनुभएको छ, त्यही भएर।
के भन्ठान्छन् हँ तेरा मामा माइजूले? कि यो घरलाई ससुराली भन्ठान्छन्? माथि के गनायो बसिसक्नु छैन भनेको त यसका मामा माइजूले लगाएको मोजा पो गनाएको रहेछ। गाउँबाट गनाउने मोजा लाएर आएका रहेछन्।
होइन घरबेटी आमा, माइजू बिरामी हुनुहुँदो रहेछ अनि मामाले लिएर आउनुभएको छ। भाइलाई उहाँ एक्लै छोड्ने कुरा पनि भएन, त्यही तिनजना मात्रै हो।
बिरामी मान्छे हस्पिटल जान्छन् कि कोठा कोठामा आउँछन्?
हस्पिटल त लगेरै लिएर आएको घरबेटी आमा। डाक्टरले एक हप्तासम्म औषधि खाएर अनि फेरि चेकअपको लागि लिएर आउने भन्दै थियो। एक हप्तापछि त गइहाल्नुहुन्छ नि।
के रे, अझै एक हप्ता बस्ने रे? तेरो बाउको घर हो र यो? पहिले कोठा खोज्न आउँदा के भनेको थिइस् थाहा छ? काठमाडौँमा मेरो कोही छैन, मेरो त कोही पनि पाहुना आउँदैन भन्थिस्, अहिले के हो यो?
प्लिज घरबेटी आमा, बिरामी भएर अप्ठ्यारै परेपछि के गर्ने र? अब मान्छे भएपछि मान्छेको कोठामा मान्छे त आइहाल्छन् नि।
अरू कुरा थाहा छैन, अब पनि तेरो कोठामा मान्छे आएको देखे भने उही हो फेरि तेरा सामान थानकोटबाट 9 बुसे घुल्टाइदिन्छु, बुझिस्?
के भएछ जेनीलाई? निकै तनावमा देखिन्छ, ठुलै टेन्सन भए जस्तो छ। जेनी?
हजुर दादा।
के भयो? किन छटपटाइरहेको?
के भएको छैन दादा, के पनि भएको छैन।
तिमी आफ्नो दादासँग कुरा लुकाउँछौ?
के लुकाउनु दादा? के लुकाएको छैन। म पढ्न जान्छु।
जेनी, तिमी पढ्न जाँदैछौ कि कुनै न कुनै कारणले मबाट तिमी भाग्दैछौ, त्यो त मलाई थाहा छैन, तर तिमी कुनै न कुनै टेन्सनमा पक्कै छौ। नर्मल प्रब्लममा भएको भए तिमीले मलाई सेयर गर्थ्यौ। कतै तिमीले ठुलै मिस्टेक त गरेकी छैनौ?
छैन, कहाँ मिस्टेक गर्नु दा, के गरेको छैन मैले।
मिस्टेक नगरेको भए राम्रै भयो, तर एउटा कुरा याद गर, जसरी तिम्रो दिदी।